आदरणीय श्रोता, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा जयमसीह दिन चाहँदछु। श्रोता, तपाई र म एक प्राणी यो धरतीमा जिरहेका छौं, जसको जीवनमा विभिन्न बाधा, अडचन, समस्या, संकष्टहरू, अभावहरू आइरहन्छ र यो अभावहरूलाई मानिसहरूले अहिलेसम्म पनि पन्छ्याउन सकेको छैन। विश्वमा धनाढ्य हुन सक्छन्, विश्वमा विद्वान हुन सक्छन्, विश्वमा शक्तिशाली हुन सक्छन्, तर कसैले पनि आफ्नो जीवनबाट सम्पूर्ण रूपले यो दुःख, कष्ट, अप्ठ्यारो, अभाव र समस्यालाई हटाउन भने सकिरहेका छैनन्। श्रोता, यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत एउटा सिक्रेट यहाँहरूलाई बताउन गइरहेको छु कि तपाई र मैले सत्य साँचो ईश्वरलाई आफ्नो जीवनमा निम्त्यायौं भने, साँचो सत्य ईश्वरको वास्तविकता बुझ्यौं भने तपाई र मलाई ती परम धन्यका परमेश्वरले उहाँको सिक्रेट बताउनुहुन्छ। उहाँले आफ्नो वास्तविकता तपाई हाम्रो दिलमा दिनुहुन्छ। तब त्यहाँपछि हामीलाई न त अभाव जस्तो लाग्नेछ, न त हामी दुःख जस्तो लाग्नेछ, न त यो संसारको नै चिन्ता र फिक्रीमा हामी भौतारिनेछौँ। श्रोता, यसमा न त नातावाद, न त कृपावाद, न त आफन्तपन, न त इभन आफ्नै शरीरको लोभ लाग्नेछ। श्रोता, जब हामी येशू मसीहको बारेमा बुझ्न र जान्न चाहँदछौँ, बिस्तारै येशूको बारे नसिकेर आफ्नै जीवन र आफ्नै जीवनको वास्तविकताको बारेमा बुझिरहेको तपाई र मलाई भान हुनेछ। श्रोता, प्रभु येशू ख्रीष्टले यो धरतीको कुरालाई मान्यता नदेऊ भन्न खोज्नुभएको होइन। सबै कुरा आधार सम्मान भक्तिका साथमा जीवन जिउने सल्लाह दिनुभएको छ। धर्म कर्म नगर भनेर उहाँले कहिले भन्नु भएन, अझै धेरै धर्म कर्महरू गर भनेर येशूले भन्नुभयो। उहाँले अर्को एउटा अनौठो कुरा यो पनि भन्नुभयो कि मानिसहरूको लागि सत्य, जीवन र बाटो म हुँ, मद्वारा मात्रै तिमीहरू पिता कहाँ पुग्नेछौ भन्ने बाणी येशूले दिनुभयो। यो बाणी कुनै पनि अन्य धर्मशास्त्रमा छैन, किनभने यो भन्न सितिमिति हिक्मत र शक्तिले नसकिने कुरा हो। किनभने स्वर्गमा जाने बाटो एक मात्र हो, त्यो म हुँ भनेर भन्ने हिक्मत आजसम्म कसैलाई आएको छैन र आउँदा दिनहरूमा पनि आउने छैन, किनभने बाइबलले यो भविष्यवाणी गरेको छैन। तर एक पटक यो धरतीमा आउनुभयो, भन्नुभयो, उहाँको नाउँ हो येशू ख्रीष्ट। त्यसैले श्रोता, तपाई र हामी पनि त्यो विजयका प्रभु, त्यो सत्य प्रभु, त्यो साँचो प्रभु जसले शान्ति, उद्धार, आशिष र मुक्ति दिनुहुन्छ, उहाँलाई आफ्नो जीवनसाथी बनाउन यो सुसमाचार सबैका लागि रेडियो कार्यक्रमले जानकारीका साथ बिन्ती गर्न चाहँदछ। आदरणीय श्रोता, येशू ख्रीष्ट यो धरतीमा आउँदा त्यतिखेर कुनै यस्ता आधुनिक अस्पतालहरू थिएनन्, आधुनिक यातायातका साधनहरू थिएनन्, आधुनिक डाक्टरहरू बनिसकेका थिएनन् र पनि त्यतिखेर मानिसहरू रोगी हुने क्रम रोकिएको थिएन। त्यतिखेर धेरै रोगीहरू हुन्थे, धेरै भूतात्मा लागेका मानिसहरू हुन्थे, धेरै अन्यल र अन्धकारमा परेका मानिसहरू हुन्थे जसलाई सत्यताको बारेमा थाहै छैन। त्यतिखेर प्रभु येशू ख्रीष्ट त्यो जमानामा यो धरतीमा आउनुभयो र उहाँले यो जगतको अन्त्यसम्मको विज्ञानको कुरा समेत खुलाएर जानुभयो। मानिसहरूको दिमागले नभ्याउने कुरा त्यो जमानामा बोलेर जानुभयो। येशू प्रभुलाई पछ्याउनेहरू कहिले अन्धकारमा पर्नु नपर्ने कुरा त्यतिखेर येशूले बोल्नुभयो। आज पनि त्यो कुरामा विश्वका विद्वानहरू पनि झुकिरहेका छन्। श्रोता, तपाई हामी सत्यमा झुक्नुपर्छ। सत्यमा झुक्दा हामी सत्य हुन्छौँ, तर सत्यतामा ठाडोपन देखाउँदा र असत्यतामा झुक्दा हामीहरू असत्यका संगी हुन्छौँ। त्यसैले आदरणीय श्रोता, सत्यका ईश्वरमा हामी भरोसा राख्ने र मुक्ति र उद्धारको आशिष पाउने इच्छा छ भने सिधै सिधा भन्नुपर्दा प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाउँमा हामीले पश्चातापको प्रार्थना गरेर हामीले संसारलाई ईश्वर भन्न छोडेर संसार बनाउनु हुने ईश्वर येशूलाई ईश्वर भन्न सिक्नु पर्दछ। श्रोता, यहाँनिर हामीले पवित्र शास्त्र बाइबलतिर हेर्यौं भने मत्ती 8 अध्यायमा रोगीहरू निको भएको कुराहरू हामी भेटाउँदछौँ। रोगीहरू मध्ये कुष्ठ रोगीहरू पनि निको भएको हामी त्यतिखेरको घटना पाउँदछौँ। अबुझ जनताहरू, अशिक्षित मानिसहरूले कुष्ठ रोगीहरूलाई धेरै टाढा लगेर छुट्याउने प्रवृत्ति थियो। तपाई हाम्रो समाजमा यो भएर गएको प्रचलन र विश्वास थियो। तर तपाई र मलाई आजको यो अवस्था, आजको यो सत्य कुरा येशू ख्रीष्टले 2017 वर्ष पहिला उतिखेरै बताइसक्नु भएको थियो।
श्रोता, जब येशू ख्रीष्ट उहाँ डाँडाबाट ओर्लुनु भएपछि ठूलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष पहिले नै कुष्ठ रोगीलाई आफ्नो हातले छुनु भएको थियो, जुन कुरा आज हामी त्यो बिस्तारै बुझ्दैछौँ कि कुष्ठ रोगीलाई टाढा राखेर होइन, सेवा गरेर नजिक राखेर त्यसलाई निको पार्न सक्षम हुँदछौँ। र त्यतिखेर अहिलेको जस्तो दबाईहरू, अहिलेको जस्तो अस्पतालहरू थिएनन्। प्रभु येशू ख्रीष्टतिर दौडिन आउने चाहिँ अहिलेको अस्पताल भन्दा छिटो सन्चो हुन्थे, चंगाई हुन्थे। यो कुरा प्रत्यक्ष रूपमै देख्दा देख्दै घटेको घटनालाई इन्कार गर्न नसकिने कुरा हुँदा यो शास्त्रले अहिलेसम्म त्यही कुरा बताएको छ र सधैँ त्यही कुरा बताउनेछ। श्रोता, मत्ती 8 अध्यायमा कुष्ठ रोगीलाई येशूले छुनुभयो। तपाई हामी अहिलेसम्म झस्किन्छौँ कुष्ठ रोगीलाई छुँदा, र धेरै पहिलेको चलनमा कुष्ठ रोगीलाई छुनेमा विश्वमा एकजना मात्र हुनुहुन्थ्यो, उहाँ येशू ख्रीष्ट। येशू ख्रीष्ट मानिस भइदिएको भए पक्कै पनि त्यो कुष्ठ रोगीलाई छुनुहुने थिएन, त्यो कुष्ठ रोगी भन्दा अलग बस्नुहुने थियो, जुन कुरा सबै मानिसहरूले गर्दै आएका थिए। तर प्रभु येशू ख्रीष्टले उहाँलाई छुनुभयो भनेर मत्ती 8 अध्यायको 3 पदमा हामी प्रष्ट पाउँदछौँ। येशूले त्यो कुष्ठ रोगीलाई छुनुभयो। त्यस्तै गरेर 14 पददेखि तल अर्को बिमारीलाई प्रभु येशूले निको पारेको कुरा यहाँ हामी पाउँदछौँ। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पर्सिरहेकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। ज्वरो आएको सानो बिमारलाई पनि प्रभु येशू ख्रीष्टले वास्ता गरेर चंगाई गर्नुभएको घटना हामी यहाँ पाउँदछौँ। येशू प्रभु एक यस्ता परमेश्वर हुनुहुन्छ जो राजाहरूका पनि महाराजा हुनुहुन्छ, तर दुखी गरिबहरूका पनि साथी हुनुहुन्छ। येशू जस्तो कोही छैन, यस्तो ईश्वर कोही छैनन् भनेर हामी यो शास्त्र पढ्दा हामी पाउँदछौँ। यो जस्तो बोलिएको वचन मात्र नभएर यो व्यवहारिकतामै उतारिएको सत्य इतिहासले जनाउँदछ। श्रोता, प्रभु येशू ख्रीष्टलाई जीवन साथी बनाऊ, प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्याऊ। यो अति उत्तम निर्णय हुनेछ। यो राजा, मन्त्री, धनी, गरिब हरेक व्यक्तिलाई यो सन्देश, यो सुसमाचार सबैका लागि कार्यक्रम भन्न बताउन चाहँदछ। श्रोता, यसै बीचमा हामी परम धन्यका परमेश्वर यो धरतीमा हाम्रा अधर्मका निम्ति बलि हुनलाई आउनुभयो येशू ख्रीष्ट उहाँको नाउँ हो। उहाँको महिमाको लागि एउटा अर्को भक्ति भजन सुन्नेछौँ, त्यहाँपछि फेरि यहाँहरूका बीचमा उपस्थित हुनेछौँ।
यीशु धन्यवाद मैले पुज्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले पुज्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। यीशु धन्यवाद। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। कसरी पुजु मैले तिम्रा हातका रचनाहरू। तिमीले बताइदियौ यीशु धन्यवाद। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा, तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा, पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा। तिमीले देखाइदियो बाटो सत्य र जीवन। यीशु धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। यीशु धन्यवाद।
आदरणीय श्रोता, प्रभु येशू कति महान हुनुहुन्छ, उहाँलाई चाखेर हेरौँ। उहाँले मात्र भन्नुभएको छ, मलाई चाखेर हेर, म कस्तो छु तिमी थाहा पाउनेछौ। येशू प्रभुका चरणमा आएर घुँडा टेकेर उहाँलाई आफ्नो जीवनमा मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकारौं, विश्वास गरौं। येशू प्रभुका अगाडि हामी सबै पापी छौं, किनभने उहाँ मात्रै पवित्र हुनुहुन्छ। तब पवित्र येशूबाट मात्रै हामी पवित्र हुन सक्छौं। त्यो यथार्थ हामी सबैले बुझ्नु पर्दछ, सबैले जान्नु पर्दछ। यो कुरा पवित्र शास्त्र बाइबलले बताउँदछ। यस्तै रोगी बिमारीहरू चंगाई गर्दै, विभिन्न अचम्मका काम गर्दै येशू प्रभुले आफ्नो जीवनमा विश्वमै एक नम्बर, यो जगतमै, यो सृष्टिभरि नै सबैभन्दा उत्तम र महान कार्य गरेर जानुभयो, जुन कार्य कसैले गर्न सक्दैन। त्यहाँमध्ये एउटा अर्को कार्य छ, येशू ख्रीष्टले आँधीलाई शान्त पार्नुभयो। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात समुद्रमा ठूलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौं। येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। येशूसँगै हिँडडुल गर्ने, येशूसँगै खाने बस्ने उहाँका चेलाहरूले समेत अचम्म मानेका छन्। आफै देख्दा देख्दै सुन्दा सुन्दै पनि विश्वास नलाग्ने कुराहरू येशू प्रभुले गर्नुभएको थियो। प्रभु येशूले कसैले विश्वास गरोस् या नगरोस् भन्ने हेतुले गर्नु भएन। परिस्थिति आउँदा आँधीसँग कुरा गर्नुभयो, परिस्थिति अनुसार समुद्रसँग कुरा गर्नुभयो, परिस्थिति अनुसार रोगसँग कुरा गर्नुभयो। उहाँले सबै परिस्थितिका सबै समस्याहरूलाई शक्ति आफूसँग भएको देखाउनु भयो। श्रोता, जब येशू प्रभुको अचम्मका कामहरू देख्दा अल्लमल्लमा पर्ने अन्कनाउनेहरूलाई येशू प्रभु भन्नुहुन्छ, हे अल्प विश्वासी हो। आज तपाई हामी पनि यी दिनहरूमा पवित्र शास्त्र बाइबल देख्न बित्तिकै विभिन्न प्रकारका भूत आत्माहरू भागेर आफै गएका छन्। यी घटना आज पनि नभएका होइनन्। विभिन्न प्रकारका रोग बिमारहरू येशूको नाममा चंगाई भएका प्रत्यक्ष घटनाहरू आज हामी देख्दैछौँ। यो पनि ख्याल ख्यालको कुरा होइन। अझै पनि श्रोता, तपाई र हामीहरू येशूमा विश्वास गर्न अन्कनाइरहेका छौँ। पवित्र शास्त्र बाइबलले यही भनेको छ, देख्दा देख्दै सुन्दा सुन्दै जान्दा जान्दै सत्य नगर्नु, असललाई नअंगाल्नु एक प्रकारको पाप हो।
पवित्र शास्त्र बाइबलले हामी सबैलाई विभिन्न प्रकारका कुकृति, कुरीति, अन्धविश्वास र रूढिवादीबाट बचाउनलाई उहाँको सामर्थ्य अनुसार काम गरिरहनु भएको छ। विकसित राष्ट्रहरूमा होस् या अविकसित राष्ट्रहरूमा होस्, शिक्षित मान्छेहरूद्वारा होस् या अशिक्षित मान्छेहरूद्वारा होस्, ज्ञानीहरूद्वारा होस् या अज्ञानीहरूद्वारा होस्, प्रभु येशू ख्रीष्टले चाहनुभयो भने जस्ता व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ र प्रयोग गरिरहनु भएको छ। बुद्धिमानहरू बुद्धिहीनहरूका अगाडि शर्माउनु पर्ने अवस्था येशू ख्रीष्ट सिर्जना सक्नुहुन्छ। त्यसैले श्रोता, आज विश्वका विद्वानहरू बाइबलमा घुँडा टेक्नु, येशू प्रभुका अगाडि घुँडा टेक्नुको विशेष कारण छ। ख्याल ख्यालमै कसैले पनि घुँडा टेक्न चाहँदैन। घुँडा टेक्नु भनेको सजिलो कुरा होइन। प्रभु येशू ख्रीष्ट यही हाम्रो एसिया महादेशमा आए तापनि विश्वका सबै महादेशका विद्वान बुद्धिजीवी वर्गहरूले घुँडा टेक्न बाध्य बनाउनु भयो। किनभने येशूको सत्यता, येशूको शक्ति, येशूको सामर्थ्यलाई आज विभिन्न आँखाहरूले देख्दै, सुन्दै र भोग्दै आएका छन्। त्यसैले श्रोता, फेरि पनि येशू प्रभुले तपाई हामीलाई अल्प विश्वासी हो भन्ने हामीले परिस्थिति सिर्जेका छौं भने यो एउटा श्रम लाग्दो कुरा हो। यही मत्ती 8 अध्यायमा अर्का दुईजना भूत लागेका मानिसहरूलाई सन्चो पारेको सत्य घटना छ। जब उहाँ पारिपट्टि गदरिनीहरूको मुलुकमा आउनुभयो, तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे। तिनीहरू यति डर लाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैनथे। तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाई यहाँ आउनु भएको हो? आदरणीय श्रोता, यहाँनिर प्रभु येशू ख्रीष्टले केही पनि बोल्नु भएको छैन त्यो दुष्ट आत्मा र भूतात्माहरूसँग, ती भूत लागेका मानिसहरूसँग येशूले कुनै कुरा बोल्नु भएको छैन। तर आफै ती भूतले सताइएका आत्माहरू मानिसद्वारा बोलिरहेका छन्, येशू हाम्रो समय नपुग्दै किन हामीलाई कष्ट दिन आउनुभयो? आदरणीय श्रोता, जब तपाई हामी येशूको नाउँमा भूतात्मा र दुष्ट आत्माका नजिक जान्छौँ, दुष्ट आत्माहरू डरले थरथर काम्छन्, किनभने येशू नै सबै प्रकारका आत्माहरूका मालिक हुनुहुन्छ। भूत आत्मा, देव आत्मा, प्रेत आत्मा, सबै प्रकारका आत्माहरू, करोडौं आत्माहरू एउटा मात्र नामदेखि डराउँछन्। त्यो नाम हो येशू ख्रीष्टको जीवित नाम। येशू ख्रीष्टको नाममा भूत आत्मा मात्र डराउने होइन, रोगहरू पनि निको भएका प्रत्यक्ष प्रमाणहरू अहिले हामी पाउँदछौँ। किन त भने येशू ख्रीष्ट डाक्टरहरूका पनि महाडाक्टर हुनुहुन्छ, सारा देवहरूका पनि परमेश्वर हुनुहुन्छ, सूर्य चन्द्रमाका सृष्टिकर्ता, आकाशलाई आफ्नो बुद्धिमा फिजाउने सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यी सर्वज्ञानी परमेश्वरमा हामी भरोसा र विश्वास गर्न थाल्यौं भने तपाई हामीहरूको पक्कै पनि उद्धार र आशिष र जीवन परिवर्तन हुनमा शंका छैन। श्रोता, यी यस्ता धेरै प्रमाणहरू, सत्य घटनाहरू हामी पवित्र शास्त्र बाइबलमा पाउँदछौँ र यसमा विश्वास हामी अहिले गर्यौं भने पनि यी घटना हिजो आजै भइरहेका छन्। त्यसैले आदरणीय श्रोता, तपाई हामी अन्धकार र अन्धविश्वास, विभिन्न प्रकारका दुष्ट आत्माका बन्धनमा बाँधिएकाहरू, आत्तिएकाहरू र पनि बाटो नपाएकाहरूलाई येशू प्रभु भन्नुहुन्छ, आओ तिमीहरूलाई म विश्राम दिनेछु। येशूले बोलाउँदै हुनुहुन्छ, जस्तै येशूमा गएर विश्वास गर्यौं भने, येशूलाई प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकार्यौं भने, येशू बाहेक अरू कुनै मुक्तिदाता छैनन् भन्ने सत्य विश्वासलाई हामीले आफ्नो मेन बुझाइ राखेर सत्य ईश्वर एक मात्र हुनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ येशूको नाममा मात्रै हामी प्राप्ति गर्न सक्छौँ भन्ने यो सत्य सन्देश विश्वास गर्छौँ भने प्रभु येशूले तपाई र मलाई विजयको शिखरमा पुर्याउन चाहनुहुन्छ, शक्तिका पात्र बनाउन चाहनुहुन्छ, आशीर्वादका भोगी बनाउन चाहनुहुन्छ, स्वर्गीय नागरिक बनाउन चाहनुहुन्छ। आदरणीय श्रोता, तपाई र हामी असल र महान कार्य हाम्रो जीवनमा भएको चाहँदछौँ भने येशू प्रभुलाई आफ्नो मुक्तिदाता र परमेश्वर भनेर स्वीकारौं, उहाँका चरणमा घुँडा टेकौं, प्रार्थना गर्न सिकौं। प्रभु येशू सजिला हुनुहुन्छ, सहज हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। साँच्चै आदरणीय श्रोता, समयले नेटो काटिसकेको हुँदा म यो सुसमाचार सबैका लागि कार्यक्रमलाई आजलाई यति नै राख्छु। फेरि आउने बाचाका साथ यहाँहरूबाट म बिदा हुन्छु। येशू प्रभु हरेकको जीवनमा आओस् भन्दै नमस्कार, जय मसीह। परमेश्वरको अनुग्रह सबैमा रहोस्।